मध्य नेपाल नगरपालिका वडा नम्बर 3 सुरेपालको अनेकौं उतार चढाव र आरोह अवरोहका थोरै साक्षी मध्ये एक साक्षी हुन् गोपाललाल श्रेष्ठ। गोपाल यहाँका तीन पुस्ते व्यापारी हुन्। उनका बुबा तपनारायण श्रेष्ठले 2038 सालदेखि थालेको व्यापार 40 वर्षको दौरानमा पुस्ता हस्तान्तरणका क्रममा छोरा हुँदै आज नाति पुस्तासम्म आइपुगेको छ। बिहान सबेरैदेखि सुरु हुन्छ यिनको दैनिकी। नित्यकर्म लगत्तै पसल खोल्नु, सरसफाई गर्नु, पूजापाठ अनि बिहानैदेखि साँझसम्म ग्राहकका माग अनुरूप सरसामान बिक्री वितरण गरेरै बित्छन् दिनहरू। आफ्नो जन्मथलोसँगै आत्मीय साइनो गाँसेर गाउँमै रमाइरहेका उनको पहिचान व्यापार र सामाजिक विकासको अभियानसँग जोडिएको छ। गाउँमा विकास भित्रिनु अघिदेखि समय सापेक्ष ढङ्गले विकास हुन नसकिरहेको अहिलेको अवस्थासम्मका थुप्रै कहरहरूलाई यिनले नजिकबाट झेल्दै र निहाल्दै आइरहेका छन्। उहिल्यै गाउँमा नेवार समुदायको ठूलो हटिया अर्थात् बस्ती थियो। बसाई सराईका कारण अचेल बस्ती पातालो भइसकेको छ। गाउँमा साहु खलकको कुलाइन मन्दिर छ। उनी दिनहुँ बिहान सबेरै सोही मन्दिरमा जान्छन् र नित्य पूजा गर्दै कुलकुलाइन र पितृको स्मरण गर्दै सबैका लागि आशीर्वाद थाप्छन्। कुलकुलाइन र पितृको आशीर्वादसँगै सुरु हुन्छ उनको व्यापारिक खेलोडोको। बिहानको चिया पिउन अनि गाउँबस्तीका नयाँ र ताजा कुरा थाहा पाउन उनका ग्राहक भनौँ वा गाउँले दाजुभाइ दिनौँ जसो पसलमा भेला हुन्छन्। बिहानी पखको व्यापार भन्दा पनि दाजुभाइको जमघट अनि दुःख सुख बाँड्ने र हँसी मजाक गर्ने यो माहौलले उनको पसल किनमेल गर्ने थलो मात्रै नभई गाउँलेको साझा चौतारी झैँ लाग्छ। यो माहौलले स्वयं गोपाललाई पनि ऊर्जा थपेको अनुभूति हुन्छ। त्यसकारण पनि उनी सधैँजसो ती दाजुभाइसँग पैसा असुल्दैनन् मात्रै, कहिलेकाहीँ सित्तैमा चिया खुवाउँछन् पनि। उनका रैथाने ग्राहक पनि उनलाई केवल साउजी मात्रै देख्दैनन्, दुःख सुखका साथी जस्तै सम्झिन्छन्। लप्पन छप्पन जाल झेल र भित्री बाहिरी तिकडम नजानेका सरल र शालीन मिजाजका गोपालले कहिल्यै कसैको चित्त दुखाउने र मपाइत्वको रवाफ देखाउन पनि जानेनन्। पुर्ख्यौली व्यापारको जिम्मा 2054 सालदेखि उनको काँधमा सरेको हो। आफ्नै लयमा 2.5 दशक लामो व्यापारिक यात्रा तय गरिसकेका उनी एकदमै सुधा र गौ प्राणी स्वभावका सज्जन व्यापारी हुन् भन्नेमा गाउँका कसैको विमति छैन। यति लामो बसाइमा पनि उनले छरछिमेक र गाउँलेहरूसँगको सम्बन्धमा यति धेरै मधुरता र आत्मीयता कसरी जोगाइराख्न सकेका होलान्, यो उनलाई नजिकबाट बुझेकाहरूको मनमा उठिरहने प्रश्न हो। धेरथोर पैसाको जोहो गरिरहेका छन्, लगानी पनि जुटाइरहेका छन्, तर खै किन किन उनलाई गाउँको उल्कै माया लाग्छ। गाउँ छाडेर अन्त कतै लगानी गरौँ र अझ धेरै कमाउँ भन्ने आँट आउँदै आएन। पितृको आशीर्वाद, छरछिमेक अनि गाउँले दाजुभाइको माया र सद्भावले नै सुरेपालमा बाँधिराखेको हो कि झैँ लाग्छ उनलाई। कयौं पटक उनको मनमा गाउँ छोडेर हिँड्न पाए कमाई त मज्जैले हुन्थ्यो होला भन्ने पनि नलागेको होइन, तर त्यति नै बेला त्यही मनले भन्थ्यो, पैसा त टन्नै कमाउलास्, तर गाउँमा पैसासँगै कमाएको इज्जत, गाउँलेको माया, सद्भाव र बाउकै पालादेखिको विरासत पनि पाउलास् कि गुमाउलास् गोपाल? हो, यही प्रश्नले बारम्बार उनलाई चिमोटिरह्यो र आजसम्म बसाइरहेछ आफ्नै जन्मथलोमा। गाउँमै गरेको व्यापारिक दुःखजिलोले 3 छोरी र 1 छोरालाई हुर्काए, पढाए, बढाए र कर्म समेत गराउन सके। अहिले उनलाई व्यापारमा सघाउन श्रीमतीसँगै बुहारी समेत आइसकेकी छन्।
गाउँमा बसेकोमा उनलाई कहिल्यै पछुतो भएन, बरु सन्तोष नै लागिरहेछ।
54 सालबाट चाहिँ के अरे दोकान गर्न सुरु गरे हो। गाउँमा चाहिँ व्यापार भयो, अनि त्यसपछि यहाँ गाउँ छोडेर पनि जान सकिएन र आफूलाई चाहिँ होइन खाने पुग्ने यस्तो व्यवसाय राम्रै अहिले चाहिँ ठिकै ठिकै छ। खै गाउँमै रमाइरहेको छु म त।
लामो समय व्यापारिक जीवन बिताएका उनले गाउँमा विकास भित्र्याउने अभियन्ताको भूमिका समेत निर्वाह गरेका छन्। खानेपानी, सडक, बाटोघाटो, शिक्षा, स्वास्थ्य, सचेतना, संस्कृति संरक्षण जस्ता विविध क्षेत्रको विकासका लागि अगुवाई समेत गर्दै आइरहेका छन्।
गाउँमा चाहिँ अब बाटोहरू थिएन पहिला, अहिले बाटोहरू नै आइरहेको छ। त्यसपछि बिजुली पनि चाहिँ आछ र यो बिजुलीको लागि अलिकति पोलहरू चाहिँ के अरे चाहिँ अलिकति काठको पोल छन्, त्यसलाई चाहिँ फेर्न पाए अनि त्यसपछि बाटोहरू चाहिँ पिच हुन पाएदेखि यसमा अलिकति बस्ती अलिकति बढ्थ्यो कि।
गाउँ अचेल उहिलेको जस्तो भरिभराउ छैन। वर्षेनी रित्ता घरहरूको संख्या थपिँदै गइरहँदा उनी चिन्तित छन्। त्यसैले सहरको विकास गाउँमा पनि भित्र्याउन सके बसाई सर्न कम हुन्थ्यो कि भन्ने उनलाई लागिरहन्छ। गाउँका एक थान व्यापारी मात्रै भएको भए गोपाल लालको व्यक्तित्वमाथि चर्चा गर्नु आवश्यक नहुन सक्थ्यो। तर गाउँको विकासका चिन्तक, सामाजिक अभियन्ता र जन्मथलो रित्तिनबाट जोगाइरहेका एकजना भुइँ मान्छेमाथि चर्चा गरिरहँदा मन भरिएको छ। अनि अनेकौं दुःख सुख भोगेरै पनि जन्मथलोमा रमाइरहेका गोपाल र उनी जस्तै थुप्रै सन्ततिहरूप्रति भव्य सम्मान जागिरहेछ।